लगानी सम्मेलन र समृद्धिको नारा, राज्यको अनुमतिमा बनेका परियोजनाको कानुनी सुरक्षा खोइ त सरकार? नेपाल सरकारले प्रत्येक वर्ष भव्यताका साथ लगानी सम्मेलनको आयोजना गर्छ। प्रधानमन्त्रीदेखि अर्थमन्त्रीले निजी क्षेत्रबिना समृद्धि सम्भव छैन भन्दै विदेशी तथा स्वदेशी लगानीकर्तालाई रातो कार्पेट ओछ्याउने बाचा गर्छन्। तर अर्कातिर राज्यकै सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर अर्बौंको लगानीमा ठडिएका व्यावसायिक परियोजनाहरू नै वर्षौंदेखि बनावटी भाष्य र अन्तहीन कानुनी झमेलाको निशानामा परिरहेका छन्, जसका कारण निजी क्षेत्रले बारम्बार सरकारलाई भनिरहेका छन् कि नेपालमा लगानीको कानुनी सुरक्षा कहाँ छ सरकार? मुलुकको प्रमुख पर्यटकीय हब ठमेल स्थित छाया कम्प्लेक्स, छाया सेन्टर अहिले यही गम्भीर बहसको केन्द्रमा छ। यो प्रकरण अहिले एउटा व्यापारिक भवनको विवादमा मात्र सीमित छैन। यसले नेपालको न्याय प्रणाली, लगानीको वातावरण र कानुनी निश्चिततामाथि नै ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ। सर्वोच्च अदालतमा प्रस्तुत कागजात र ऐतिहासिक प्रमाणहरू हेर्दा छाया सेन्टर रहेको जग्गाको विवाद आजको होइन। यो विवाद 2027 सालदेखि नै विभिन्न तहका अदालत, गुठी संस्थान र मालपोत कार्यालय पुगेर पटक पटक छिनोफानो भइसकेको विषय हो। 2033 सालमा अदालतकै रोबरमा मिलापत्र भएको थियो भने 2062 सालमा गुठीका थकालीहरूले नगद र जग्गा लिएर जिल्ला अदालतमा पुनः मिलापत्र गरी विवाद टुङ्गाएका थिए। न्याय प्रणालीको एउटा सर्वमान्य सिद्धान्त छ, निर्णयको अन्तिमताको सिद्धान्त। यसको अर्थ हो एउटै विषयमा अदालतले अन्तिम निर्णय गरिसकेपछि त्यसलाई पटक पटक बल्झाउन पाइँदैन। सर्वोच्च अदालतले आफ्नै नजिरहरूमा भनेको छ, एउटै विषयलाई बारम्बार अदालतमा ल्याउन दियो भने न्यायिक प्रक्रियाको दुरुपयोग हुन्छ र कानुनको शासन कमजोर बन्छ। छाया सेन्टरको हकमा भने यही स्थापित सिद्धान्तको धज्जी उडाउँदै सार्वजनिक सरोकारको नाम दिएर व्यवसायलाई मानसिक र कानुनी दबावमा राख्ने काम भइरहेको व्यवसायीहरू बताउँछन्। किन छाया सेन्टर मात्रै निशानामा? काठमाडौँ उपत्यकाका असन, इन्द्रचौक, ठमेल र न्युरोड जस्ता मुख्य व्यापारिक क्षेत्रमा 3000 रोपनीभन्दा बढी गुठी अभिलेख भएका जग्गामा निजी घर, होटल र पसलहरू सञ्चालनमा छन्। छाया सेन्टर रहेको 25 रोपनी क्षेत्रमध्ये पनि केवल 12 रोपनीमा मात्रै मुख्य कम्प्लेक्स बनेको छ भने बाँकी 13 रोपनीमा अन्य व्यक्तिहरूका निजी संरचना छन्। यदि गुठी जग्गाको विषय नै मुख्य हो भने अन्य हजारौँ संरचनामाथि प्रश्न नउठ्नु र केवल एउटा ठुलो परियोजनालाई मात्र निशाना बनाइनुले यसको पछाडि कुनै अदृश्य स्वार्थ रहेको आशंकालाई बल पुर्याएको देखिन्छ। छाया सेन्टर निर्माणका लागि काठमाडौँ महानगरपालिकाले नक्सा पास गर्यो, वातावरण मन्त्रालयले EIA स्वीकृत गर्यो, उपत्यका विकास प्राधिकरणले प्लानिङ अनुमति दियो र सरकारी निकायले नै यसलाई 5 तारे होटलको वर्गीकरण गर्यो। जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्मले विभिन्न समयमा निर्माण रोक्नुपर्ने आधार नदेखिएको आदेश दिए, तर राज्यका सबै अङ्गबाट वैधानिकता पाएको परियोजनामाथि जब सडक र सामाजिक सञ्जालबाट अवैधको ट्याग भिराइयो, यसले लगानीकर्ताको मनोबल निरन्तर कमजोर बनाएको देखिन्छ। लगानीकर्ताले लगानी गर्नु अघि सबैभन्दा पहिले कानुनी निश्चितता खोज्छन्। बैङ्कबाट ऋण लिएर हजारौँलाई रोजगारी दिएर राज्यलाई कर तिरेर व्यवसाय गर्नेहरू जब दशकौँसम्म एउटा मुद्दामा अदालतमा घिसारिनुपर्छ, त्यसले नेपालको लगानी वातावरणबारे विश्वभर नकारात्मक सन्देश प्रवाह गर्छ। यदि एउटै विषयलाई पुस्तौँसम्म विवादमा राखिराख्ने हो भने यसले विदेशी लगानीकर्तालाई नेपालबाट टाढा राख्ने मात्र होइन, स्वदेशी उद्योगीलाई समेत पलायन हुन बाध्य पार्ने देखिन्छ। हो, मुलुकमा अहिले 2/3 बहुमतको बलियो र स्थिर सरकार छ। सरकारले संसारलाई नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश दिन खोजिरहेका बेला छाया सेन्टर जस्ता प्रकरणमा राज्यले स्पष्ट अडान लिनु जरुरी छ। अदालतको अन्तिम निर्णयलाई अन्तिममै मान्ने र राज्यकै स्वीकृतिमा गरिएको वैध लगानीलाई राज्यले नै संरक्षण गर्ने ग्यारेन्टी नगरेसम्म लगानी सम्मेलनका भाषणहरू केवल कागजमै सीमित रहनेछन्। ठमेलको यो विवाद अब केवल एउटा कम्पनीको मात्र रहेन, यो समग्र देशको आर्थिक भविष्य र न्याय प्रणालीको विश्वसनीयताको परीक्षणको विषय बनेको छ।